उजु, नमस्ते।
नमस्ते, नमस्ते चिन्तामणि sir. Oh my God, oh my God, lovely. तपाईँ कस्तो
भेट भयो, खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
मलाई यति खुसी लागेको तपाईँ आएको। ओ my God, कस्तो सुहाएको आज तपाईँलाई। किन त्यस्तो?
तपाईँले सबैलाई सुहाएको हेर्नुहुन्छ, तपाईँभित्र सुन्दरता छ भने तपाईँले चारैतिर सुन्दरता हेर्नुहुन्छ।
एउटा कुरा म तपाईँसित गफ त गर्छु।
हजुर।
मैले नेपालमा धेरै ठाउँमा देखेको हो, यो एकदम खुसीको कुरा पनि हो। घर घरमा देखेको, ढोका ढोकामा देखेको, फोटो फोटोमा देखेको ओम।
हजुर।
अलिकति मलाई बुझाइदिनुहुन्छ ओमको बारेमा?
धन्यवाद उजुजी। यो ओम हाम्रो पूर्वीय संस्कृतिको मूल हो।
ओके।
सृष्टिको पहिलो ध्वनि ओम हो, शब्द ब्रह्म भनिन्छ।
ओके।
र साइन्सको हिसाबले जुन तपाईँको युनिभर्सल जुन साउन्ड हो, त्यो पनि यही ओम हो। अल्फाबेटको हिसाबले हाम्रो नेपाली अल्फाबेटको पनि पहिलो अक्षर अ हो। इङ्ग्लिस अल्फाबेटको पनि पहिलो अक्षर अ यानि कि ए हो।
ओके।
र ओम तपाईँको सृष्टिको त्यो ध्वनि हो जुन हाम्रो सारा जीवनको सङ्गीत बनेको छ। र हाम्रो वेदहरूको पहिलो वेद ऋग्वेद हो, चार वेद मध्येमा। र त्यो चार वेदको पहिलो वेद ऋग्वेद, ऋग्वेदको पहिलो ध्वनि, पहिलो शब्द ओम अग्निमीले पुरोहितम।
ओके।
यानि कि एकातिर हामीहरूको फिलोसफीदेखि लिएर अहिलेको जुन तपाईँको यो साइन्स छ, यसलाई कस्मिक एनर्जीको रूपमा, कस्मिक साउन्डको रूपमा उनले बिग ब्याङ थ्योरीसँग यसलाई चाहिँ इन्टरकनेक्ट गरेका छन्। त्यही भएर ओम चाहिँ फेरि हाम्रो यो पूर्वीय दर्शनका जति पनि हिन्दू परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, जति पनि हाम्रा पूर्वीय दर्शनका कुराहरू छन्, त्यसको मूलमा यो ओम छ।
ओके।
यसैको।
नमस्ते। कस्तो राम्रो सरल तरिकाले एकदम हाँसेर मलाई बुझाउनु भयो। आशा लाग्छ सबैले बुझ्नुभयो होला। एकदम राम्रो। तपाईँको नाम चिन्तामणि योगी, थर योगी हो?
हजुर, मेरो चाहिँ जन्म पनि योगी, कर्म पनि योगी। हामी गोरखनाथ परम्पराका हौँ।
ओके।
जन्मस्थल दाङ हो।
ओके।
र जन्म पनि योगी, कर्म पनि योगी भनेको म योग सिक्ने, सिकाउने, योग गर्ने, गराउने, योगको प्रचार गर्ने, त्यो पनि मेरो साधना छ।
ओके।
त्यही भएर जन्म कर्म दुवै कुरा मेरो योगसँग जोडिएको छ।
तपाईँको अगाडि डाक्टर पनि छ।
हजुर, मैले योग दर्शनमै केही साधना, केही प्रयास गरेको छु।
त्यसै तपाईँलाई डाक्टर चिन्तामणि योगी।
योगी मात्र भन्दा पुग्छ, चिन्तामणि मात्र भन्दा पुग्छ।
एउटा कुरा, तपाईँको स्कुल छ एउटा हिन्दू विद्यापीठ भन्ने, धेरै प्रख्यात छ, सबैले मन पराउँछन्। हिन्दू विद्यापीठ नामै यस्तो छ कि हिन्दू विद्यापीठ एउटा केही रिप्रेजेन्ट गरेको देशलाई, धर्मलाई, संस्कृतिलाई गरेको जस्तो लाग्छ। अलिकति भनिदिनुहुन्छ?
हजुर, धन्यवाद। हामीसँग तीनवटा विद्यापीठ छन् अहिले, हिन्दू विद्यापीठ नेपाल। हामीले कहिलेकाहीँ संक्षेपमा यसको परिचय दिने बेला भन्छौँ, अङ्ग्रेजी पढाउने, अङ्ग्रेज नबनाउने।
ओ, लभली। अङ्ग्रेजी पढाउने, ओ my God, कस्तो
पढाउने, तर अङ्ग्रेज नबनाउने। हाम्रा बच्चाहरूले हाम्रो माटोलाई, हाम्रो नेपाललाई, हाम्रो भाषा, साहित्य, संस्कृतिलाई, संस्कारलाई सम्मान गरून् भन्ने हाम्रो प्रयास हो। र अहिलेको नेपालको जुन एउटा सिस्टम छ, एजुकेसनको सिस्टम, जसमा एसएलसी भनिन्छ, एसएलसीको हिसाबले हामीहरूको रिजल्ट पनि तपाईँको चाहिँ सेकेन्ड डिभिजन हुँदैन, डिस्टिङसन र फर्स्ट डिभिजन मात्रै हुन्छ। हाम्रा बच्चा पनि डाक्टर, इन्जिनियर भएका छन्। तर मुख्य कुरा त के भने डाक्टर बन्नु, इन्जिनियर बन्नु भन्दा पनि ठुलो कुरा मान्छे बन्नु।
पक्का हो, मानव बन्नु पर्यो।
मानव बन्ने र दोस्रो कुरा चाहिँ फेरि मानव बन्ने र दोस्रो कुरा चाहिँ फेरि नेपाली बन्ने।
ओके।
त्यही भएर हामीले तीनवटा कुरालाई हाम्रो विद्यापीठको माध्यमबाट प्रमोट गरेका छौँ। Value based education, culture based education, spirituality based education. Value based education भनेपछि to make them a better human. Culture based education to make them a better Nepali. Spirituality based education to make them a more conscious being.
Okay.
यो तीनवटा कुरालाई प्रयास गरेका छौँ। अहिले हेर्नुहोस्, तपाईँको कत्रो समस्या छ। अहिलेको एजुकेसनले मान्छेलाई सफल बनाउन सक्छ, असल बनाउन सक्दैन कि भन्ने प्रश्न उठ्यो। स्मार्ट बनाउन सक्छ, सिन्सियर बनाउन सक्दैन कि भन्ने प्रश्न उठ्यो। दुनियाँलाई चिन्न सक्ने क्षमता चाहिँ हुने, आफूलाई चिन्न सक्ने क्षमताको विकास नहुने, यस्ता खालका कुराहरू छन्।
ओके।
मान्छे शिक्षित छ, सचेत छैन भने झन् ठुलो समस्या
तर हुन्छ। स्कुलको नाम सुन्दाखेरि, हिन्दू विद्यापीठ भन्दाखेरि के त्यहाँ सब संस्कृतमा पढाइन्छ कि के हो?
त्यो संस्कृत पनि पढाउँछौँ। क्लास 8सम्म हामीहरूको 50 मार्क्सको क्लास संस्कृत पनि छ। तर स्कुल चाहिँ हाम्रो पुरा इङ्ग्लिस मिडियम स्कुल हो। नाम हिन्दू विद्यापीठ भए तापनि हामीसँग चाहिँ मुस्लिम परम्पराका बच्चाहरू समेत छन्। मेरो ख्यालले अहिले हामीसँग 20-25 जना मुस्लिम बच्चाहरू छन्। छन् मात्र होइन कि they are the toppers of the classes. र अहिले ती हाम्रो बच्चाहरू कोही इन्जिनियरिङ गरिरहेका छन् दिल्लीमा, कता। मुस्लिम परम्पराका बच्चाहरू, हरेक जाति, हरेक समुदायका बच्चाहरू छन्।
3वटा विद्यापीठ छन्, एउटा दाङमा छ, एउटा थलीमा छ, केन्द्र बालकुमारीमा छ। र 3वटा विद्यापीठमा करिब करिब 1500 बच्चाहरू छन्। र 1500 बच्चाहरूमा 400-500 बच्चाहरूलाई 25% देखि लिएर तपाईँको 100% सम्म स्कलरसिप दिएका छौँ। र पुरा सेवाको भावनाले मातृभूमि सेवक सङ्घ भन्ने संस्थाको आह्वानमा हामी सबै लागेर मैले सारा जीवन यसैमा समर्पित गरेको छु। एउटा प्रयास भइरहेको छ।
एउटा कुरा, Are you married? बिहा गर्नुभएको?
यसैमा लागि हो उजुजी, सारा जीवन चाहिँ यसैमा, सेवामा।
सेवामा गएर।
सेवा ही परमो धर्म भनिन्छ।
त्यसैले ओके,
सेवा गरे के अब के गरौँला, सेवा बिना नै कसरी मरुला, धिक्कार यो जन्म उसै गुमाए, नेपाल सेवा गर्नै नपाए भनेर पछुतो नहोस्, त्यही भएर।
ओके, oh my God, oh my God, oh my God, न ओके ओके, एकदम खुसी लाग्यो। तपाईँले सेवा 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 भनेर आफूलाई एक्लो पार्नुभयो, तर एक्लो होइन, तपाईँको धेरै सन्तानहरू छन्।
हजुर, सन्तान छन्, साथी छन्। यो सेवाको, एक्सक्युज मी, सेवाको मार्ग अत्यन्तै विशाल मार्ग हो। आज नेपालमा, नेपालदेखि बाहिर देश विदेशमा दुनियाँ आफ्नो लाग्छ।
ओके, एउटा कुरा सोध्ने, तपाईँको पढाइ कहाँबाट सुरु भयो?
वास्तवमा म चाहिँ एकदमै अलग ब्याकग्राउन्डबाट आएँ उजुजी। मेरो चाहिँ तपाईँको यो संस्कृत मिडियमबाट मैले पढेँ। गुरुकुल मेरो बेसिक एजुकेसन मैले गुरुकुलबाट सुरु गरेँ। दिल्लीमा बसेर पढेँ 8 वर्ष, त्यसपछि दाङमा पढेँ 5-6 वर्ष, अनि त्यसपछि काठमाडौँ आएर पढेँ। त काठमाडौँमा अन्तिम 1 वर्ष मैले वाल्मीकि क्याम्पसबाट मैले चाहिँ त्यो बेलामा आचार्य भनिन्थ्यो, मैले चाहिँ 21 वर्षको उमेरमा आफ्नो आचार्य पुरा गरेर अनि since that time I decided to do this social work, मैले चाहिँ सबै कुरा छाडेर समाजसेवा।
काठमाडौँ कहाँ पढ्नुभयो? ओके, संस्कृत आचार्य हो। Then you started school त्यो बेला?
हजुर, हिन्दू विद्यापीठ नेपाल, म त्यो बेलामा I was only around 21 जस बेला हिन्दू विद्यापीठ नेपाल सुरु भयो। जम्मा 15 जना बच्चाहरूबाट सुरु भएको, आज 1500 बच्चाहरू छन्। र यसलाई सहयोग गर्ने, यसलाई माया गर्ने र यसका विभिन्न क्रियाकलापहरूलाई आफ्नै तरिकाले विभिन्न देशमा डिजाइन गर्ने आज अमेरिकामा, अस्ट्रेलियामा, इङ्ल्यान्डमा यसका ब्रान्चहरू छन्।
तपाईँ गइरहनुहुन्छ बेला बेलामा, प्रवचन दिइरहनुहुन्छ, के सम्बन्धी दिनुहुन्छ?
म गइरहेको छु, हजुर गइरहेको छु। त्यहाँ चाहिँ अब मैले विदेशी मित्रहरूको बिचमा प्रवचन गर्ने बेलामा चाहिँ मेनली the art of लाइफको बारेमा प्रवचन गर्छु अमेरिकनहरूको बिचमा, अस्ट्रेलियनको बिचमा, युरोपियनको बिचमा।
ओके,
र मैले अब यसलाई सौभाग्य मान्नुपर्छ, दुनियाँका सबै ठुला ठुला युनिभर्सिटीमा मैले भ्याल्यु बेस्ड एजुकेसनको बारेमा पनि प्रवचन गर्ने मौका पाएको छु। भर्खरै पनि म 2 हप्ता पहिले साउथ अस्ट्रेलिया युनिभर्सिटीमा थिएँ, तिनीहरूले मलाई भ्याल्यु बेस्ड एजुकेसनको बारेमा, पिस एजुकेसनको बारेमा लेक्चर गर्न बोलाएका थिए। र त्यसबाहेक मैले सकेसम्म समयलाई मिलाएर, तानेर, चोरेर नेपाली साथीहरूको बिचमा जहाँ जहाँ मेरा नेपाली छन्
पक्का हो, पक्का हो, तपाईँले समय यसरी मिलाउनुहुन्छ, मौका पनि हुनुहुन्छ यहाँ।
त्यहाँ मेरो Thank you.
एउटा कुरा, तपाईँ हँसिलो मान्छे हुनुहुन्छ, मलाई कस्तो हँसिलो मान्छे मनपर्छ। हो, यस्तै हाँस्नुहोस्, जीवन हाँसेर तपाईँको बितोस्।
तपाईँले हँसिलो हँसिलो भन्नु।
तपाईँलाई म हाँस्ने मान्छेलाई म मिठो कफी पिलाउँछु, पिउनुहुन्छ?
हुन्छ, धन्यवाद।
चिनी खानुहुन्छ?
हुन्छ, धन्यवाद। तपाईँले प्रेमले भनेपछि खान्छु।
हो, तर तपाईँ मान्छे नै चिनी जस्तो गुलियो हुनुहुन्छ, के खानुपर्छ होला?
Thank you.
हो, एकछिन मलाई कुर्नुहुन्छ?
अवश्य अवश्य, thank you, thank you so much.
Love you. Okay, Coffee लिनुहोस्।
Thank you.
मैले एकदम प्रेम अनि चिनी हालेको। चेयर्स गर्ने कि हामी गरिने?
धन्यवाद, जय होस्। मैले चियर्स पनि भन्ने गरेको छु, त त्यो बेला जय होस् हाम्रो नेपाली परम्परा।
जय होस्। ओके,
Thank you.
तपाईँ अल्कोहलहरू केही लिनुहुन्छ? पक्का पनि लिनुहुन्न।
म लिँदैन, म शाकाहारी हुँ, शाकाहारी हुँ, सात्विक जीवन छ।
शाकाहार। ओ
तर मेरो निवेदन छ, शाकाहारी मात्र भएर पुग्दैन, शाकाहारी र सात्विक दुवै बन्ने प्रयास गर्नु।
थाहा पाएँ। कविताहरू पनि राम्रो भन्नुहुन्छ, आफ्नै किसिमले पाठ गर्नुहुन्छ, मलाई सुनाइदिनुहुन्छ कुनै यस्तो कविता होस्, मेसेज होस्?
हजुर, म कविताहरू पनि लेख्छु, तर मलाई चाहिँ अहिले चाहिँ यो यस्ता गीतहरू जसले चाहिँ देश जगाउँछ त्यस्ता गीतहरूमा मेरो अलि बढी रुचि भइराखेको छ।
हो, त्यस्तो चाहिन्छ।
मैले 150-200 250 गीत पनि लेखेको छु र आनन्द कार्कीजीले एउटा सिडी पनि तयार गर्नुभएको छ, मान्छे बनाउने।
ओके ओके, या,
देवी पुछौँ, देउता पुछौँ, सधैँ सबै पुछौँ, मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ।
ओ लभली।
मान्छे बन्ने मान्छे पुज्ने कहिले हामी सिक्छौँ।
देवी माता शक्ति भन्दै मठ मन्दिर धाउँछौँ, घरै पछि नारीमाथि हिंसा कहिले रोक्छौँ। ठुला ठुला नारा भाषण विश्व हाँक्ने गर्छौँ, कहिले नेपाल आमा जय दिलैदेखि भन्छौँ।
Oh, lovely.
कहिले नेपाल आमा जय दिलैदेखि भन्छौँ। मेरो एउटा भनाइ के छ भने, खाना नाना छाना चाहिन्छ, तर खाना नाना छाना त हेर्नुहोस् पशु पक्षीलाई पनि चाहिन्छ।
ओके।
यो कुन ठुलो कुरा हो? आजभोलि हाम्रा नेताहरू मात्र खाना नाना छानाको कुरा गर्छन्। म भन्छु खाना चाहिन्छ, नाना चाहिन्छ, छाना चाहिन्छ, तर त्योभन्दा ठुलो कुरा मान्छेलाई गाना, प्रार्थना र सद्भावना चाहिन्छ।
Oh, lovely, lovely. Okay, एउटा कुरा भन्नुहोस्, तपाईँसित कुरा गर्दा गर्दा ज्ञानको कुरा धेरै सिक्न मन लाग्यो।
नै त्यस्तो खास केही मैले आफ्नो उसमा भन्नुपर्दा जीवन वास्तवमै ईश्वरको वरदान हो।
जीवन के हो?
यो जीवन पाउनु नै सबैभन्दा ठुलो आशीर्वाद हो।
ओके।
त्यही भएर यो तनबाट मर्नुभन्दा पूर्व मान्छेले चेतनको अनुभूति गर्नुपर्छ।
ओके।
यही तनमा चेतनको बास छ। One has to be able to realize it before he dies.
Oh, lovely. एउटा कुरा मलाई ज्ञानको कुरा तपाईँ मलाई सिकाउनुहोस्। प्राय नेपालमा चाहे जोगी होस्, चाहे योगी होस्, चाहे भोगी होस्, जो सात्विक जो यसमा लागेका छन्, उनीहरूले यो किसिमको रङको पहिरन, यो ज्ञान तपाईँले दिनुपर्छ मेरो विचारमा।
हजुर।
किन होला यो रङमा के छ त्यस्तो?
यो जुन छ नि उजुजी, यो हाम्रो पिताम्बर हो।
ओके।
र यो यसमा तपाईँको दुईवटा रङ, गेरुवा रङ हो यो, यसमा दुईवटा रङको मिश्रण छ, एउटा रातो रङ, एउटा पहेँलो रङ। रातो रङ तपाईँको वीरताको प्रतीक पनि हो र रातो रङ प्रेमको प्रतीक पनि हो। दोस्रो पहेँलो रङ चाहिँ तपाईँको त्यागको प्रतीक हो। त्यसकारण चाहिँ यसको सन्देश के हो भने तपाईँले अत्यन्तै प्रेम गर्नुहोस्, अत्यन्तै प्रेम गर्नुहोस्, अत्यन्तै श्रद्धावान भएर, अत्यन्तै सिन्सियर भएर तपाईँ कार्य गर्नुहोस्, तर कार्य गर्दै जाँदा फेरि अनासक्तिको भाव राख्नुहोस्, त्यागको भाव राख्नुहोस्। र याद राख्नुहोस्, अन्त्यमा गएर सबै ती पत्ताहरू, बोट बिरुवाका पत्ताहरू झर्नुभन्दा पहिले पहेँलो हुन्छ। यानि कि हामी तपाईँ अन्त्यमा सबै झर्ने नै हो। बच्चा बच्चीलाई प्रेम गर्नुहोस्, आफ्नो संस्थालाई प्रेम गर्नुहोस्, आफ्नो सम्पत्तिलाई प्रेम गर्नुहोस्, आफ्नो पदलाई प्रेम गर्नुहोस्, आफ्नो दायित्वलाई प्रेम गर्नुहोस्, आफ्ना वरिपरिका बन्धु बान्धवलाई प्रेम गर्नुहोस्। तर again the principle is that love everyone, do your best, but again please follow the principle of non attachment. अन्त्यमा वैराग्य चाहिन्छ। यो दुईटा कुरा भइदियो भने तपाईँको गतिशीलता र गतिशून्यता, क्रियाशीलता र क्रियाशून्यताको कम्बिनेसन हुन्छ, अनि लाइफ चाहिँ तपाईँको अलि हलुक्को भएर सजिलो भएर जान्छ।
एउटा कुरा, उजु डार्लिङको ब्युटी पार्लर हो यो, हेर्नुहोस् कस्तो लाग्छ। अनि तपाईँको पसिना पनि धेरै आइरहेको छ। म अलिकति तपाईँलाई फेसियल गरिदिउँ मुखमा, तपाईँको अनुहारमा।
हुन्छ। तर हुन्छ, ठिक छ। तपाईँको आज म स्टुडियोमा छु, तपाईँको पाहुना भएर आएको छु, तपाईँको सबै कुरालाई म स्वीकार गर्छु। तर यो तपाईँले फेसियल गर्ने भन्दा चाहिँ मलाई एउटा कुरा भन्न मन लाग्यो। मान्छेले ड्रेसअप गर्छन्, मेकअप गर्छन्, तर वास्तवमा उजुजी, dress up is fine, makeup is fine, but most importantly not only dress up, not only makeup, but please wake up.
Okay, I am waking up already. Okay, अनि अर्को कुरा, मलाई तपाईँ हँसिलो मान्छेले, राम्रो मान्छेले, मायालु प्रकारले उजु डार्लिङ भनेको एकदम मनपर्छ, प्लिज भनिदिनुहोस् न।
साँच्चीकै भन्ने हो भने जहाँ प्रेम हुन्छ, जहाँ सम्मान हुन्छ, त्यहाँ शब्दको आवश्यकता हुँदैन।
Okay.
Words are least important means of communication भनिन्छ। तर तपाईँले भन्नुभयो, आज हामी स्टुडियोमा छौँ, धेरै मित्रहरूले यो कुरा सुन्दै हुनुहुन्छ, त्यही भएर मैले भन्छु, उजु darling, I love you.
Oh my God.
र यो भन्दै गर्दा म तपाईँलाई माया गर्छु, म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई माया गर्छु। बाहुन होस्, नेवार होस्, गुरुङ होस्, मगर होस्, सतार होस्, धनी होस्, गरिब होस्, हिमाल होस्, पहाड होस्, तराई होस्, म सबै मान्छेलाई माया गर्छु।
हिँड्नुहोस्, म नि तपाईँलाई एकदम माया गर्छु। हिँड्नुहोस्, अलिकति जाउँ। ओके।
तपाईँ जस्तो एक किसिमको आदर्शवान व्यक्ति, दार्शनिक टाइपको मान्छे अथवा दार्शनिक भनौँ जे भनौँ, मलाई तपाईँप्रति एकदम श्रद्धा छ। तपाईँलाई नेपालको राजनीतिहरू देख्दाखेरि कस्तो लाग्छ?
उजुजी, यो बडा यो पीडाको विषय हो। मलाई के लाग्छ भने राजनीतिभन्दा ठुलो राष्ट्रनीति हो, राष्ट्रनीतिभन्दा ठुलो धर्मनीति हो, नम्बर 1। नम्बर 2, तपाईँले धर्मनीति भुलेर राष्ट्रनीति भुलेर राजनीतिमा तपाईँ लाग्नुभयो भने त्यो राजनीति अन्त्यमा गएर दलनीतिमा गएर फस्छ र दलनीतिबाट पनि गएर झरेर गिरेर बर्बाद भएर व्यक्ति नीतिमा फस्छ र दुर्भाग्य यो देश आज त्यही विडम्बनाको शिकार भएको छ।
एकदम राम्रो।
उजुजी, सबैभन्दा बढी बदनाम भएका व्यक्तिहरू कहीँ छन् भने राजनीतिक क्षेत्र।
ओ my God.
सबैभन्दा बढी चरित्रहीन व्यक्ति, भ्रष्ट व्यक्ति कहीँ छन् भने तपाईँले खोज्नु पर्यो भने that's the only center. त्यस्तो विडम्बनामा अहिले जुन देश गइरहेको छ, अब त्यसलाई कसरी बचाउने?
तपाईँलाई यी राजनीति अहिले भन्नुभयो भ्रष्ट के के भन्नुभयो, ती व्यक्तिहरू भएको ठाउँमा तपाईँलाई प्रवचनको लागि बोलाएका छन् कहिले?
छन्, मैले प्रवचन पनि दिएको छु, उहाँहरूले प्रवचन पनि सुन्नुभएको छ।
तपाईँ प्रवचन दिनुहुन्छ?
तर एउटा सुन्ने हो, अर्को बुझ्ने हो, अर्को त्यसलाई रियलाइज गरेर गर्ने हो कि लर्निङ, अन्डरस्ट्यान्डिङ, रियलाइजिङ भनिन्छ नि। उहाँहरू चाहिँ सुन्नुहुन्छ तर बुझ्न सक्नुहुन्न। उहाँहरूको हृदय बन्जर भएको छ, उहाँहरूको हृदयमा देश छैन के।
तपाईँलाई के गरी देश चलाउने एउटा अवसर आयो राम्रो किसिमले, तपाईँ भने के गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ, के गर्नुपर्छ?
मूलत जहाँसम्म मेरो आफ्नो प्रश्न छ, दुईवटा बाटा छन् समाजको सुधारका लागि, समाजको विकासका लागि। दुईवटा बाटा भनेको एउटा पोलिटिकल रिभोल्युसन, अर्को सोसियल रिफर्मेसन। दुईवटा बाटाहरूमध्ये मैले चयन गरेको बाटो सोसियल रिफर्मेसनको बाटो, उहाँहरूले चयन गरेको बाटो पोलिटिकल रिभोल्युसनको बाटो, जहाँ हुल छ, दङ्गा छ, भिड छ, बन्द छ, चक्काजाम छ, टायर बलेको छ, मान्छे मरेको छ, रगत बगेको छ, जहाँ केवल सत्ताको होडबाजी छ, जहाँ केवल स्वार्थको खेल छ, मान्छेले मान्छेको गला काटिरहेको छ, आफ्नै साथीलाई मान्छेले चाहिँ बर्बाद गरिरहेको छ, त्यो तपाईँको पोलिटिकल रिभोल्युसनको बाटो हो। मेरो बाटो चाहिँ सोसियल रिफर्मेसनको बाटो हो। यो सस्टेनेबल छ, लामो छ तर सस्टेनेबल छ। यसमा चाहिँ बहुजन हिताय बहुजन सुखायको कामना छ। यसमा धेरै कुरा छैन, यसमा काम धेरै छ। यसमा तपाईँले दुनियाँ बदल्ने कुरा छैन, आफूलाई बदल्ने कुरा छ। यसमा चाहिँ यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए सपनाको कुरा छैन, वास्तविकताको कुरा छ। हामी तपाईँको नन गभर्मेन्ट फिल्डमा रहेर हामीले गरिबलाई पढाएका छौँ, दिदीबहिनीहरूलाई, विधवाहरूलाई, गाउँबाट आएका आमाहरूलाई हामीले पढाएका छौँ, वृद्धहरूलाई हामीले सेवा दिएका छौँ, हामीले अनाथ बच्चाहरूलाई हामीले सेवा दिएका छौँ, युद्ध पीडितहरूलाई हामीले सेवा दिएका छौँ, पिछडिएका जाति समुदायका दलित जनजाति आदि जुन हाम्रो मित्रहरू छन् उहाँहरूलाई हामीले बन्धु बान्धवलाई हामीले सकेसम्म सेवा दिएका छौँ। मेरो मार्ग चाहिँ यो हो। तपाईँले भन्नुभएको बाटोमा मैले कहिले सोचेको छैन, कहिले होइन, त्यस्तो दायित्व पर्यो र गर्नु पर्यो भने देशको लागि हामी जे पनि गर्न तयार छौँ। सारा जीवन देशको लागि
तपाईँको अहिलेसम्मको जीवनमा, जीवन धेरै अझै जानु छ, तपाईँलाई नढाँटिकन भन्नुहोस् के कुरामा रिग्रेट छ?
रिग्रेटै भन्नुपर्ने जस्तो उजुजी केही छैन, तर कहिलेकाहीँ चाहिँ के लाग्छ भने यत्रो जीवन समर्पण गरेर देशको सेवा गर्ने सङ्कल्प गरेर लागियो, अझै पनि त्यो परिवर्तन गर्न सकिएन कि I feel some kind of suffocation. किनकि तपाईँको खाउँ खाउँ र लाउलाउको उमेरमा यो सारा जीवन मैले चाहिँ कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतम समा गर्दै राम्रा असल कार्य बाँचौँ वर्ष सयौँ तक भने मेरो आफ्नो केही पनि नभनिकन देशको लागि समर्पण गरेर हिँड्ने बेलामा अझै मैले त्यो परिवर्तन गर्न सकेन, अझै मैले समाजमा त्यो के भनौँ झन्झावात, त्यो भाइब्रेसन ल्याउन सकेन भन्ने कुरामा I feel sometimes sad, regret भनौँ, I feel sometimes sad. तर चाहिँ यो सेवाको मार्गमा हिँडेको छु, भगवान्को आशीर्वाद छ, आमा बुवाको आशीर्वाद छ, साथीभाइहरूको सहयोग छ। I am one of the happiest person.
Okay, मलाई एकदम खुसी लाग्यो, तपाईँ जस्तो व्यक्ति मेरो लागि महानै हो। मलाई त केही पनि ज्ञान गुण छैन, तपाईँले आज धेरै ज्ञान गुण दिनुभयो, म एकदम खुसी छु। तपाईँ यस्तो हँसिलो, एकदम एक किसिमको तेज छ तपाईँमा। तपाईँलाई के कुरामा चाहिँ लोभ छ तपाईँलाई? हुन्छ नि मान्छेलाई, कसैलाई ज्ञानको लोभ हुन्छ, कसैलाई धनको लोभ हुन्छ, कसैलाई नारीको लोभ हुन्छ, धेरै किसिमका हुन्छन् लोभ।
मैले चाहिँ लोभ गर्नु हुँदैन नै भनेर शिक्षा दिन्छु। लोभः पापस्य कारणम। र महात्मा गान्धीको एउटा भनाइ छ, greed need could be fulfilled but greed never भनिन्छ। लोभ भन्ने वर्ड त्यहाँ एकदमै ठिक नहोला, तर मेरो चाहना, चाहना चाहिँ मेरो के छ भने मैले जुन मिसन सुरु गरेको छु, हिन्दू विद्यापीठ नेपाल, शान्ति सेवा आश्रम आदि जुन मेरा मिसनहरू छन्, यो मिसनलाई अझ फ्लोरिस गर्न पाए हुन्थ्यो, गाउँ गाउँमा पुर्याउन पाए हुन्थ्यो।
ओके, भन्नु।
29 वर्ष भयो उजुजी यसमा लागेको, तर अहिले पनि आएर के फिल हुन्छ भने मैले अझै गरिबको सेवा गर्न सकेन।
ओके।
मैले अझै त्यो पिछडिएको जाति समुदायका साथीहरूलाई, बन्धुबान्धवहरूलाई अझै पनि मैले अङ्कमाल गर्न सकेन। मैले पनि मौका पाएसम्म सफा टेम्पोमा ट्राभल गर्छु, बसहरूमा ट्राभल गर्छु, गाउँ जाँदा पनि म बसहरूमा जान्छु। अनि म मान्छेलाई हेर्छु, मान्छे त्यो बसको भाडा तिर्ने बेलामा 15 रुपियाँ तिर्ने ठाउँमा 12 रुपियाँ तिरेर, 13 रुपियाँ तिरेर, 2 रुपियाँको लागि झगडा गरेको हेर्दा एउटा त्यो जीवन हेर्छु, फेरि अर्कोतिर 5 स्टार होटलका साथीहरूको जीवन हेर्छु।
बार्गेन गरेर।
त्यो हेर्दा चाहिँ then my heart cries. त्यो यति मलाई सफोकेसन हुन्छ कि कहाँ छौँ हामीहरू, काश यी सबै मान्छेलाई मैले सेवा गर्न पाए हुन्थ्यो।
तर जीवनको रियालिटी पनि हो नि यो, होइन?
रियालिटी हो। अनि then I feel very sad, किनकि म पनि त्यही अब एउटा भनौँ न गाउँबाट आएको मान्छे, दुःख गरेर आएको मान्छे, घाँस काट्दा काट्दै, दाउरा चिर्दा चिर्दै, भारी बोक्दा बोक्दै साधना गरेर बुवा आमाको सबको आशीर्वादले आज हामी यहाँ पुग्यौँ। तर मलाई त्यो थाहा छ। त्यही भएर एउटा हिन्दीमा एउटा भनाइ छ उजुजी, जिसने अपने जीवन में बुरे दिन नहीं देखे, वो अच्छे दिनों में भी परेशान रहता है।
ओके, एकदम राम्रो। मेरो अच्छे दिन अब आएको छ, किन भनौँ? मलाई तपाईँसित फोटो खिच्ने रहर छ।
Thank you so much. Photo खिच्नु
सम्भव छ?
किन नहुने?
म तपाईँसँगै बसेर फोटो खिच्ने?
Please, most
Oh my God, love you, love you. कस्तो हाँसो। अलिकति उता जानुहुन्छ?
हुन्छ, प्लिज।
ओके, बस्नुहोस्, तपाईँ उठ्नु पर्दैन, म आउँछु।
Thank you.
कस्तो राम्रो, कस्तो सिम्पल मान्छे, कस्तो हँसिलो, कस्तो रसिलो, पोसिलो, तेज एउटा छ तपाईँको। फोटोमा पनि छ, हेर्नुहोस्। म तपाईँको साथीहरू, हिन्दू पीठका विद्यार्थीहरूलाई देखाइदिने।
Beautiful,
okay.
Beautiful, ब्युटिफुल।
राम्रो लाग्यो? मलाई तपाईँले अटोग्राफ दिन सक्नुहुन्छ?
अवश्य।
ओके, दिनुहोस् प्लिज। ठिक छ?
Thank you sir.
Okay.
तपाईँको त सिग्नेचर पनि दामी छ।
होइन, होइन, तपाईँको आँखा दामी छ।
Thank you so much.
Okay, एउटा कुरा।
हजुर।
अब तपाईँसित कुरा गर्नु पर्यो भने तपाईँको ध्यान, तपाईँको ज्ञानको सम्बन्धी केही ज्ञानै आर्जन गर्नु पर्यो भने फोन नम्बर कति हो?
फोन नम्बर चाहिँ मैले मोबाइल भन्दा पनि स्कुलको नम्बर 5527924।
Okay, no problem. 5527924। Okay.
अर्को चाहिँ 5006125।
ओके।
अनि सजिलो चाहिँ मेरो वेबसाइट छ।
ओके।
www.cmyogi.org।
Okay, नमस्ते।
हजुर।
तपाईँलाई खुसी लाग्यो, मलाई दिनुभयो। अब हाम्रो टेलिफोन छ, तपाईँलाई कहिलेकाहीँ उजुसित कुरा गर्नु पर्यो र हाम्रो साथीहरू, यहाँका युनिटका साथीहरूसित कुरा गर्नु पर्यो भने 5593105। ओके, हाम्रो इमेल छ uju.darling@gmail.com। अनि उजु डार्लिङको फेसबुक छ, फ्यान पेज छ, यो फोटोहरू त्यहाँ हेर्न सकिन्छ, कुराकानीहरू गर्न सकिन्छ। ओके, जाँदा जाँदै मलाई तपाईँसित एउटा कुरा म तपाईँलाई गर्न मन लागेको छ। तपाईँ आएपछि पक्का पनि मेरो साथी, टेलिभिजन हेर्ने मेरो साथीहरू, मेरो मान्छेहरूले केही ज्ञानको कुरा आर्जन गरे र गर्न खोजेका छन्। जाँदा जाँदै तपाईँलाई कुनै गीताको त्यस्तो श्लोक याद छ जसबाट केही ज्ञान जाओस्? ओके।
श्रद्धावान लभते ज्ञानं तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्तिम् अचिरेणाधिगच्छति। अर्थात् मान्छेलाई ज्ञान चाहिन्छ।
ओके।
जबसम्म ज्ञान छैन तबसम्म शान्ति छैन।
ओ, राम्रो।
त्यो एकदमै क्लियर, जबसम्म प्रकाश छैन तबसम्म अन्धकार हट्दैन। त्यसै गरी जबसम्म ज्ञान छैन तबसम्म शान्ति छैन, नम्बर 1। नम्बर 2, अब त्यो ज्ञान कसरी प्राप्त हुन्छ भने त्यसका तीनवटा कन्डिसन छन्। श्रद्धावान, तत्पर, संयतेन्द्रिय। यानि कि मान्छे श्रद्धावान बन्नुपर्छ ज्ञान पाउनु छ भने। श्रद्धावान बन्नुपर्छ भनेको अहिलेको भाषामा be positive, be positive, be very optimistic, be very faithful. अनि बल्ल त्यो श्रद्धाले तपाईँलाई ज्ञानको लागि काबिल बनाउँछ। दोस्रो सूत्र छ तत्पर, बी भेरी एक्टिभ। यो भनिन्छ नि I wish होइन, I will. यस्तो गर्न पाए हुन्थ्यो होइन कि गरिहाल्ने।
त्यो तत्पर, त्यो डेडिकेसन, त्यो कमिटमेन्ट त्यो चाहिन्छ। र थर्डली संयतेन्द्रिय, मान्छेले आफ्ना इन्द्रियको संयम गर्नै पर्छ। आँखाले राम्रै खोज्छ, कानले राम्रै खोज्छ, जिब्रोले मिठो खोज्छ र मान्छे यो मिठो मिठो खोज्दा खोज्दै कहिलेकाहीँ मान्छे यति बहिर्मुखी भइदिन्छ कि बाहिरको मिठो भन्दा भित्र झन् कति मिठो छ, कति मिठो छ
बिर्सने।
मान्छेले बिर्सन्छ।
ओके।
त्यसले गर्दा संयतेन्द्रिय, one has to be able to control his senses, त्यसलाई चाहिँ मान्छेले निग्रह गर्नुपर्छ। तिनवटा कुरा भयो भने ज्ञान। र हेर्नुहोस्, जबसम्म ज्ञान छैन, हिन्दीमा एउटा भनाइ छ, अज्ञान एक ऐसी अँधेरी रात है, जहाँ न चाँद है न सितारे।
Oh my God, oh my God. एकदम खुसी लाग्यो तपाईँबाट ज्ञान गुणको कुरा पाएँ।